यस बृहत निशुल्क स्वास्थ्य शिविरको उद्घाटन समारोहको अध्यक्षज्यू, यस मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू, साथै दमक र बिर्तामोड रोटरी क्लबबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, रोटर्याक्ट मित्रहरू, यहाँ स्वास्थ्य सेवा लिन उपस्थित हुनुभएका सेवाग्राही आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो कार्यक्रम आयोजक Rotary Club of Birtamod Midtown र रोटरी क्लब अफ दमक, साथै रोटर्याक्ट क्लब अफ बिर्तामोड मिडटाउन र रोटर्याक्ट क्लब अफ दमकको संयुक्त आयोजनामा हामीले वडाका वडाध्यक्षज्यू धेरै क्रियाशील भएर धेरै सम्पर्क राख्नु पर्यो भन्ने खालको प्रपोजल गइसके पछाडि हामी पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि हामीले शिक्षा स्वास्थ्यमा जोड दिनै पर्छ र एउटा स्वास्थ्य सम्बन्धी प्रोजेक्ट उहाँले गर्नुपर्छ भनिसके पछाडि हामीले हुन्छ भन्यौँ र त्यसमा हामी क्रियाशील भएर लागि पर्दै गर्दाखेरि हामीलाई बिएनसी हस्पिटल बिर्तामोडले प्राविधिक सहयोग दिने वचनबद्धता प्रकट गर्यो। त्यस्तै बिर्तामोड आँखा अस्पतालका वरिष्ठ चिकित्सकहरूले पनि हामी दुर्गम ठाउँमा गएर पनि सेवा दिन तयार छौँ, हामी त्यसको लागि आफ्नो सम्पूर्ण उपकरणहरू लिएर, प्राविधिकहरू लिएर जान तयार छौँ भनिसके पछाडि हामी यो ठाउँमा आइपुग्यौँ। र यो आयोजक रोटरी क्लब भनेको विश्वमा यसको क्लबहरू विश्वभरि छरिएका छन्। एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो, एउटा ठुलो अन्तर्राष्ट्रिय सङ्गठन हो। यसले साना साना बालबालिका जन्मिसके पछाडि उसलाई निरोगी बनाउनुपर्छ भनेर पोलियो थोपा खुवाउनेदेखि लिएर उसलाई यो संसारमा एउटा सक्षम व्यक्ति बनाउनुपर्छ भनेर साक्षरता पढाउने, कपी कलम दिने यस्तो एउटा संस्था हो रोटरी भनेको। र त्यो रोटरीलाई सँगसँगै युवाहरूको साथ पनि चाहिन्छ र त्यही रोटरी अन्तर्गत युवाहरू सङ्गठित भएर बनेको क्लब हो रोटर्याक्ट क्लब। त्यही विश्वभरि कहिले पोलियो थोपा खुवाउँदै, कहिले स्कुल जाने बालबालिकालाई कपी कलम बाँड्दै, कहिले असहायहरूलाई, रोगी बिरामीलाई औषधिहरू बाँड्दै अघि बढ्ने एउटा समाजसेवी क्लब रोटरी क्लबको आयोजनामा हामी यहाँ कार्यक्रम गर्न सफल भएका छौँ। र यसको संयोजन गर्ने वार्ड नम्बर 1 र वार्ड नम्बर 2, साथै त्यसमा सहयोग पुर्याउने मिक्लाजुङ गाउँपालिका सबैलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि यसरी यो ठाउँमा आएर अझ विकट ठाउँहरू, दुर्गम ठाउँहरूमा गएर हामीले गर्न सक्ने सेवाको लागि हामी तयार छौँ। हामी तपाईँहरूको सम्पर्कमै छौँ। हामी एउटा तपाईँ हामी बिचमा एउटा नेटवर्किङ बनाएर यी यस्ता कार्यक्रमहरू, अझ आवश्यक पर्ने कार्यक्रमहरू गर्दै जानेछौँ। त्यसको लागि पनि वचनबद्धता प्रकट गर्न चाहन्छु। र यति भन्दै हामीलाई यहाँ संयोजन गरेर सहयोग गर्नुभएकोमा वडा नम्बर 1 र 2 लाई विशेष धन्यवाद, गाउँपालिकालाई धन्यवाद, साथै हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथिगण लगायत सम्पूर्ण सेवाग्राहीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।